उसलाई त मान्नु पर्छ, उहाँलाई चिन्नु भयो होला सबै साथीहरूले होइन? अब हुन्न मलाई थाहा भयो। मलाई देखाएको छु यार, सबै देखिछु त यता। ओहो टिका आयो कि त? आइजाम जाम आइछौ क्या।
Happy Dashain, all of you. मेरो परदेशमा भएका दाजु बहिनी सबलाई सम्झाछु धेरै। अनि
सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ एकदम नेपालीहरूको महान चाड विजय दशमीको एकदम स्पेसल डे हो। आज चाहिँ विजय दशमी हो, दसैँ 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 आज दसैँ दसैँको दिनमा चाहिँ म यही ठाउँबाट अनि यही मुहार अनि यही बोली अनि यही चेहरा ल्याएर तपाईँहरूसँग आइसकेको छु। अनि चट्ट मेरो गाउँदेखि चाहिँ म बिलोङ गर्छु नि त, जहिले पनि भ्लगहरू गाउँबाटै बिलोङ गर्छु। मेरो घर चाहिँ यही हो होइन, दरबार जस्तो छ मेरो घर होइन। म चाहिँ बिलोङ चाहिँ यो ठाउँबाट भ्लग स्टार्ट गरेको छु। I hope. अनि म चाहिँ आज कहाँ जान्छु के गर्छु केही नै पत्तो छैन, सायद मेला लाग्छ त्यहाँ पनि जान सक्छु। अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सुरु हुन्छ। अहिले चाहिँ 1 बजिसक्यो, 1 बजिसक्यो। अहिले चाहिँ हामी 1 बजीसम्म सबै खेरिन लाग्छौँ। मेरो दिदीहरू चाहिँ आउन बाँकी नै छ, तर पनि दिदीहरू अलिक टाढा छ घर, दिदीहरू आउन टाइम लाग्ने भएकाले अहिले चाहिँ टिको लाएर म चाहिँ घुम्न जाने भन्ने कुरो हो। अनि ल यो ठाउँबाट भ्लग सुरु गरेर म चाहिँ अब अन्त्य कहाँ गएर गर्छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला अनि माया देखाइदिनु होला। अनि फेरि यस्तै यस्तै भिडियो हेर्नुको लागि चट्ट लाइक कमेन्ट सेयर गरिदिनु नछुटाउनु होला। गाउँले भ्लग हो, कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि चाहिँ हाम्रो टिका लाउनु सुरु हुन्छ। मेरो मम्मी, मेरो फुपू अनि मेरो दाई अनि मेरो भान्जी अनि दिदीहरू सबै छ यहाँ। अरू दिदी आउनु बाँकी नै छ। सो साथीहरू हाम्रो चाहिँ टिको लाउने कार्यक्रम सुरु हुन लागिसक्यो। मेरो मम्मी यता होइन यस्तो छ होइन, मेरो मम्मी चाहिँ चिटिक्क पर्नु भएको छ। अनि फुपू अनि मेरो दाई अनि दिदी चाहिँ भित्र छ अनि भान्जी अनि भित्र छ, साथीहरू मेरो मात्र छ। ल सुरु भयो। अब चाहिँ म चाहिँ भिडियो चाहिँ छिटो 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 हुन्छ नि चस त्यो गराउनेवाला छु। Let's see अब चाहिँ भिडियो कस्तो हुन्छ हेरिदिनु पऱ्यो सबै साथीहरूले। दिदी चाहिँ यहाँ त छ, के भन्थ्यो त सबैलाई?
दुर्गा माताले मेरा भान्जालाई रक्षा गरून्, धन साथमा मन साथमा
सबलाई happy Dashain, all of you. मेरो परदेशमा भएका दाजु बहिनी सबलाई सम्झाछु धेरै। अनि दसैँ तिहारमा त्यही हो।
हो यदि ल त्यही हो। सो आशीर्वाद सुन सबले,
हे भगवान जस्तो एकदम धन्य शक्ति भन्ने बनाइदिए। अनि दुर्गा माताले रक्षा गर्नु मेरो भान्जालाई, मेरो भान्जा घाट किन ऊ दुर्गा माता शिरमा बसिरहनु पर्यो जहिले पनि।
यो रक्षा गरून्। टिको लाएर चाहिँ सकिसक्यो मेरो दिदी पुगिसक्यो चट्ट तरिकाले। यी यस्तो सर सर हाम्रो चाहिँ दक्षिणा पनि टन्नै भयो होइन साथीहरू।
अहिले सुतिहाल दिदीले आइछ त।
यी त्यसो अब चाहिँ हामी फोटा सोटा खिच्छौँ। अनि यहाँबाट चाहिँ म मेरो साथी मेरो कोठामा बसेको छ। अनि यहाँबाट चाहिँ मेलातिर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि भिडियो अन्त्यसम्म हेरिदिनु होला। Let's see. अनि दसैँको भ्लग कस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला। खासै राम्रो त छैन जस्तो लाग्छ। यिनीहरूबाट टिका खस्छ तर भाग्य नखसोस् होइन सबैको। ओके अब चाहिँ फोटा सेसन कार्यक्रम हुँदैछ यतातिर। साथीहरू हामी चाहिँ पुगिसक्यौँ मेला लाग्ने ठाउँमा। चट्ट लाएर हामी साथीहरू भएर म चाहिँ मास्क लाउँछु किनकि मेरो फेसैभरि पिम्पल छ, त्यही भएर पनि लगाइरहेको छु। लाज लाग्छ नि त चट्ट तरिकाले। ऊ त्यो माथिको ठाउँमा हो मेला लाग्ने चाहिँ। हो राम्री राम्री तरुनी छिन् बे। ओ म फिता कसम यार। हेर्नु न आज बुहारी ल्याउने मान्छे हो नि त फेरि जेठो जेठो छोरो। आज दसैँको दिन होइन, घरमा दसैँ मानेर पनि यहाँसम्म आइसकेँ म चाहिँ। गिठकोट भन्ने ठाउँमा चाहिँ मेला लाग्छ दसैँको। समथिङ 2-3 दिन अगाडिदेखि मेला लाग्छ। आज चाहिँ ठुलो मेला लाग्छ। अनि यहाँ धेरै मान्छेहरू खेरिन्छन्। अनि यहाँ खेलहरू हुन्छ विभिन्न प्रकारको, भलिबल अनि त्यो के अरे भाले तान्ने खेल अनि बोर्ड यस्तो पनि राखेको थियो योपल्ट। यहाँ फेरि केटी पनि टन्नै पाइन्छ कि, ए मस्किने हो आज त होइन, होइन भाइ? चट्ट तरिकाले।
के छ तिमीहरू केटाहरू भन्ने केही छ यहाँ गिठोकोट मेलामा आएर?
ए हामी त केटी देख्यो भने मस्किनु, तँलाई चाहिँ मस्किन्छ हामी फिक्सै हो।
के बिहा गर्ने त आज?
बिहा हानिदिनु पर्छ,
बोले गर्नु पर्ने फेरि गर्छ। ओहो सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
हो ऊ यहाँ के अरे, यहाँ त तलतिर पनि छन्, टन्नै छन् है मान्छेहरू होइन। यो आज चाहिँ मजा हुनेवाला छ। म चाहिँ मास्क खोल्नेवाला छैन मेलामा, आज मेलामा गएपछि टोपी लाउनेवाला छु, यो कोटको टोपी। कस्तो तरिकाले भिडियो कस्तो हुन्छ, लामो हुनसक्छ भिडियो, अनि जस रमाइलो गरिदिनु होला।
गर्लफ्रेन्ड पनि भेटाइसक्यो भन्ने यार, गर्लफ्रेन्ड भेटाएर आइसक्यो भन्न।
ए गर्लफ्रेन्ड भेटाएर आइसक्यो फेरि म। ए गर्लफ्रेन्ड भेटेर आइसकेँ, देखे होस्। देखाइ
मैले 5 चोटि देखेँ।
मैले एकैचोटि गरेँ अनि पाँचचोटि कसरी देख्छस् र तैँले? ओ त्यहाँ हो मेला लाग्ने ठाउँ। एउटा नि केटी छैन क्या मेरो लागि, जन्मेको रहेछ कोही यार। कसम गिठोकोटको मेलामा आएँ।
अहिले भर्खरै केटीसँग हक गरेर आएँ आफ्नो गर्लफ्रेन्ड।
ओ हेर फेरि, ए हाम्रो गाउँको उठेको सब्रै देखिन्छ त यता। ओहो टिका आयो कि त? आइज जाउँ आइजौ क्या, आइज आइज।
नमस्ते।
चट्ट हाम्रो गाउँको पनि सबै भेटिन्छ नि त यहाँ। हाम्रो गाउँदेखि समथिङ 2 किलोमिटर मात्र छ यो ठाउँमा आउनुको लागि। हिँडेर आउनुपर्छ, गाडी नि पाउँछ पाउनु त, तर पनि हामी हिँडेर आयौँ।
अन्ट्या घरती आएको छु, अन्ट्या घरती आयो है।
दसैँको दिन गाडी हिँड्दैन रे, तर हिँडिरहेको छ। यो पिच बाटोमा चाहिँ हिँडिरहेको छ, तर हाम्रो बाटो चाहिँ कच्ची बाटो छ, त्यही भएर चाहिँ हिँड्दैन। ऊ पारीतिर पनि बब्बाल भ्यू देखिन्छ। हो त्यसै भ्यू गाइस, हेर के हेर हेर। बाबा त्यो सातो पुत्लो गयो, नउठाइ नउठाइ हामीलाई भन्छ नि फेरि, हामी उठाउनु हुँदैन यो बाइक फेरि, हामी फन्ना बनाउँछु नि त। हो मेलामा भलिबल भइरहेको छ, साथीहरू भेटिन्छ टन्नै तरिकाले, जस रमाइलो हुन्छ आज, जे होस् होइन रमाइलो। हामी चाहिँ राति 8 बजीसम्म पनि यतै बस्नेवाला छौँ। को को अरे? सुरेन्द्रको म्याच हो रे। ल हाम्रो सुरेन्द्रलाई त चिन्नु भएको होला होइन तपाईँहरूले, भलिबल प्लेयर नेपालको टिममा छनौट हुनुभएको छ उहाँ चाहिँ। चट्ट अच्छा लेकिन हिउँदेखि म पनि रमाउला। ओहो दसैँ त यता लागेछ, हामीलाई त केही लागेन छ बे, हाम्रो टिको मात्रै लागेर। ओ यहाँ खरखरे यहाँतिर चिच्याइ केटाहरू 500 500 500 500 भन्न चट्ट त खै खै रुपियाँ निकाल त। ल ओइ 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 500 500 500 डबल डबल। ओहो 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 हेर त्यहाँ यो ठाउँमा यस्तो पनि खेलाइरहेको छ क्या यहाँ, यस्तो यस्तो पनि खेलाइरहेको छ। ओहो हामीलाई त दसैँ लाग्यो कि दसैँ लागेर छ हामीलाई त। सबले जमराको माला लगाएर आएको छ, तर पनि हामीले जमरा गोजेको छैनौँ।
हाम्रो घरमा जमारै छैन।
हो यो यस्तो के राम्री राम्री केटी छिन्थ्यो क्या, केटी मात्रै छ बे यो मेलामा।
केटी देख्यो भने त यो त परान पर्छ फेरि,
कस्तो
ज्यान पनि दिन्छ होला।
के कस्तो साँच्ची तिमीले मनकै कुरा बुझ्यौ यार।
के यार,
कस्तो मेरो केटीले मेरो मनको कुरा बुझ्छ क्या, म पनि केटीको बुझ्छु अनि त्यही भएर। हो पसलहरू यता छ टन्नै नास्ता खानको लागि। यौ यौ ओ गाइस भलिबल परिरहेको छ। ल चट्ट मेलामा पुगिसक्यो यी। यस्तो छ भ्यू चाहिँ यहाँको।
अलिक परेर जाउँ, अलिक परेर जाउँ न।
भलिबल परिरहेको रहेछ। ओ हुटिङ हेर फेरि हुटिङ। केटी हेर न, केटी मात्रै छ क्या यी।
नगरपालिका 27।
अब चाहिँ यता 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 गरेर कता हुन्छ भिडियो चाहिँ यही हो साथीहरू, रमाइलो दामी। यो ठाउँमा फाइनल हो रे, फाइनल। सुरेन्द्र काले हाम्रो one of the best player. ओ यो यो ये मारे मार्यो वे यति भए काफी।
सानो 4ले एक नम्बर थपेर 38 बनाई 29 बनाएर एक सेट आफ्नो हात पार्न सफल भएको छ भने आज स्कोर 27मा यो गेम।
ल कडा कडा। ओहो ओहो काले फेर गेम जितिसक्यो हाम्रो सुरेन्द्र काले सरले। यी यहाँनिर छन् 18 नम्बर जर्सी लाग्छ यी। अरे यार 1000को नोटहरू छ होइन। अब चाहिँ यो हान्ने च्यालेन्ज हुँदैछ यहाँ चाहिँ। ल कालीको पाला आइसक्यो। ओए चान्स दिउँ ल।
ल ल ल ल ल ल ल अह
हाम्रो रेफ्री आइरहनु हेर्नु।
यो सँगसँगै दर्शक महानुभावहरूको एउटा आशा भरोसाका केन्द्र आरबी स्कोर 14का हेमराजलाई पनि यो खेलमा सहभागिता बनाउने भन्ने कुरा दर्शक महानुभावहरूबाट आएको छ। आरबी स्कोर 14का हेमराज कहाँ हुनुहुन्छ? तपाईँ पनि आएर
ओए
त्यसले हेर्छ त्यो।
यदुको पालो भएको छ है। ओए लाग्यो लाग्यो, ओए लाग्यो,
यो एकदमै राम्रो प्रहार थियो। यसको जिम्मा मैले फुल रेफ्रीलाई दिएको छु। फुल रेफ्रीले
ओए ओए लाग्यो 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 लाग्यो।
लगभग लगभग एफएफमा आबद्ध प्रिय भाइ सुरेन्द्र केसी लगभग विजेता घोषणा भएको त मैले देखिसकेको छु।
ओए पैसा उड्या हो के, पैसा उड्या हो।
त्यही पनि
ओए लाग्यो हो, यहाँ रेकर्ड छ, ओए रेकर्ड छ के,
हार्दिक बधाई छ सुरेन्द्र केसी कालेलाई, जसले सानो प्रहारसँग पैसा हातमा पारिसकेको छ।
लाग्यो हो के, लाग्यो हो। ओए रेकर्ड छ यहाँ। Once more.
लाग्यो।
ओए एकैचोटिमा, ओए सक्दैन नि फेरि, ओए सक्दैन, झट्ट के झट्ट एकचोटि।
गोविन्द माथि उठ्छ नखाने चाहिँ।
ओए सक्दैन सक्दैन नि फेरि। ओए हात फाल न यार,
गोविन्द माथि हात फाले उठ्छ माथि उठ्छ क्या।
भएन भएन, एक चान्स आउँछ फिक्स हो। ओए अब एकचोटिमा फिक्स हो, यिनले जित्छन् जहाँसम्म लाग्छ, गोविन्दले जित्छ। ओए बेकाको हुने नि चाहिँ। ओ ज्यान यहाँ आऊ के तपाईँ।
ओ यहाँ त ओइ
ओए ओ उहाँको नि जोस हरा छैन जे होस्। ल ल ल ल ल ओहो ओइ ओइ लमक्कै माथि यार, तपाईँ जित्नुहुन्छ जहाँसम्म लाग्छ। सबलाई त्यही त हो त भन्ने। ल साथी यो गेम हेर्न चाहिँ बहुत मजा आइरहेको छ होइन। उता भलिबल चलिरहेको छ, हामी यता फेरि मस्त यी
साथीहरू चाहिँ कोही सक्छ नि।
के छ केटा? हो ए त्यस्तो भयो रुल एन्ड रेगुलेसन। ल ल ल ल ल ल ल
एक स्कोरसम्म पुग्नु भएको छ। हामीले दुईवटा गाँठलाई एक स्टेप बनाएका छौँ।
कोचलाई त मान्नुपर्छ, उहाँलाई चिन्नु भयो होला सबै साथीहरूले होइन। अब हुन्न मलाई थाहा भएले। अरे यार
दुई स्कोरसम्म र यसै गरी तरन बुढा
गाह्रो पऱ्यो त हामीलाई त। ल लास्ट हो है, अब लास्ट कन्टेस्ट हुनुहुन्छ एकजना, कता जानुभयो? उहाँले नि अघि नै छुनु भएको थियो। ल ल ल ल ल ल ल ल ल ओहो ओहो
जा सानो जा भाले हाल जा सानो।
ओइ भाले, ओइ दसैँ मान्ने हो। ओहो नाइ हुन्न आज भल तपाईँले। ए हेर हेर के हो ज्यानले जित्छ जस्तो भन्ने।
यस चरणको अगला फाइनल।
ओहो ल ल ल ल हुन्न हुन्न हुन्न।
ओहो दुईचोटि लफडा पर्ला त। ओहो ओहो विनर कता क्या? विनरलाई भेटाउन कता गयो? यहाँ यहाँ विनर, यहाँ यार विनर यार यिनी हुन् है विनर। यो भालेतालको खेलको विनर चाहिँ यिनी हुन्। ल तिमीलाई अबिर आवरण एकछिनमा गर्छु है विनर। ए सो साथीहरू अहिले चाहिँ म बाटोमा छु होइन, रात परिसक्यो मेलाबाट घर जाँदाखेरि एक्लै छु। अनि मेरो साथीहरू चाहिँ पछि आउँदैछ। म यस्तो नायकला भन्ने ठाउँमा पुगेको छु। अनि बाटोमा हिँड्दा हिँड्दा यस्तो पानी परिरहेछ क्या, गाह्रो भइरहेछ। अनि भ्लग कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अनि एउटा भलिबलको क्लिप हालेको छु, अनि हेर्नुभयो होला तपाईँले भ्लग। अनि जस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला, सबै साथीहरूले माया देखाइदिनु होला। म चाहिँ नायखोला भन्ने ठाउँमा पुगेको छु। बाटो नि यस्तो खराब छ क्या यहाँ, यस्तो ठाउँमा हिँड्नु परेको छ एक्लै, तर्साउँछ अरे फेरि यो ठाउँमा भूत लाग्छ अरे, भूत लाग्छ अरे। ल भ्लग चाहिँ यो सबैले माया गरिदिनु होला। अनि मिस्टर अमृत केसी हो होइन, नबिर्सिनु होला सबै साथीहरूले। म चाहिँ एक दुई दिनसम्म मोबाइल चाहिँ बेच्दैछु, म धेरै दिनसम्म नदेखिन सक्छु युट्युबतिर, सरी त्यसको लागि। ल नेक्स्ट डे नि भिडियो ल्याएर आउनेछु, उही चेहरा उही मुहार ल्याएर। ल बाई बाई साथीहरू, ओके टेक केयर,